तपाईले जति आन्दोलनले भ्रष्टाचारी, लुटेरा र व्यथितिका नायकहरूको सत्तालाई फालेर नागरिक सरकार बनाउनेछ। तपाई त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि आफ्नो छातीमा हात राखेर बोल्नुहोस्। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउनेछ। मुलुकका स्वतन्त्र नागरिकहरूलाई लिएर नागरिक आयोग बनाउनेछ।
इन्डियाका सिमानामा बसेर वीर गोर्खालीले इन्डियाका लागि लड्दिन्छन्, तर आफ्नो देशैभित्र गद्दार जन्मेका छन्। ती गद्दारलाई हामी वीर गोर्खालीले केही पनि गर्दैनौँ। कारण किन थाहा छ? ती त दुश्मन हुन् बिचारा, के गर्नु, आफ्नै दाजुभाइ दुश्मन छन्, यहाँ राष्ट्र बेचिरहेका छन् दिनदिनै। अझ तपाईँको अझै भन्छन् यिनीहरूले, बेला बेला गएर देख्नु भएको छ तपाईँले। सके हो। अब यी दलालका विरुद्धमा एकजुट हुने हो र नागरिकता बचाउने हो भने आफ्नो व्यक्ति, धर्म, संस्कृतिभन्दा माथि उठेर राज्य र देशको लागि सोच्नुहोस्। कृपया म तपाईँलाई आग्रह गर्छु, विनम्र गर्छु, जब यो
गद्दारी गरे, नेपाली जनताको जीवनप्रति गद्दारी गरे, धोकाधडी गरे, विदेशीहरूको थिचोमिचो र हस्तक्षेप चाहिँ पर्याप्त रूपमा बढ्यो। त्यसो भएको हुनाले आम नेपालीहरूलाई हामीले अपिल गरेका छौँ र यो दिन प्रतिदिन यो आन्दोलन चाहिँ बढिरहन्छ र यो हामी बढाउँदै लैजानेछौँ।
राखेर गएमी नभनिकन आज नेपाल र नेपालीको लागि तपाईहरू जसरी ऐक्यबद्धता जनाउनु भएको छ त्यसको लागि म तपाईहरूलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। म यो आन्दोलन के हो भन्ने बारेमा, म यो आन्दोलन किन र के हो भन्ने बारेमा छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। यो आन्दोलन नागरिक आन्दोलन हो। यो आन्दोलन कुनै पनि राजनीतिक दल, विचार र आस्थाभन्दा माथि उठेर मुलुकका साझा समस्यालाई समाधान गर्नका लागि एकचोटि तपाई हामी सबै नेपाली नागरिक भएर एकै ठाउँमा उभियौँ र मुलुकका समस्या समाधान गरौँ भनेर सृजना गरिएको आन्दोलन हो। यो आन्दोलन आज उठ्ने क्रममा मात्रै छ, आन्दोलन उठिसकेको छैन। जुन दिन यो आन्दोलन उठ्नेछ, म आज सत्तामा बस्नेहरूलाई भन्छु, तिमीले यो 30 वर्षसम्म जसरी भ्रष्टाचार गर्यौ, तिमी चप्पल लाउन नसक्ने र आज जसरी महलमा बसेर अर्बपति भएका छौ, यो आन्दोलनले तिमीलाई लखेट्नेछ, सत्ताबाट ढाल्नेछ। किनकि यो सत्ता भ्रष्टाचारीको सत्ता हो, यो सत्ता लुटतन्त्रवादीको सत्ता हो, यो सत्ता नागरिकको होइन। यदि तपाईलाई यो सत्ता नागरिकको हो भन्ने कुरा पुष्टि गर्न चाहनुहुन्छ भने केवल दुईटा काम गरेर देखाउनुहोस्। भाषण नगर्नुहोस्, काम गरेर देखाउनुहोस्। एक, मुलुकमा भएको भ्रष्टाचारलाई म 6 महिनाभित्र अन्त्य गर्छु भन्ने प्रण गर्नुहोस् र यो काम गरेर देखाउनुहोस्। हामी तपाईँलाई साथ दिन्छौँ। तर तपाईँले यो काम गर्न सक्नुहुन्न, किनभने प्रत्येक दिन तपाईँ भ्रष्टाचारमा डुब्नु भएको छ र तपाईँ प्रधानमन्त्री निवास बेचिँदाखेरि, तपाईँका नेताले किन्दाखेरि उनलाई पुरस्कार दिने कुरा तपाईँ गरिरहनु भएको छ। तपाईँभन्दा भ्रष्टाचारीहरूको कोही हुन सक्दैन। यो नागरिक आन्दोलनले तपाईँलाई कानुनको दायरामा ल्याउनेछ, कारवाही गर्नेछ र प्रत्येक दोषीलाई तपाईँ आज जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस् कि कुनै दलको नेता हुनुहोस्, नागरिकले त्यो कुरा प्रवाह गर्ने छैन। तपाईँलाई कानुनको दायरामा ल्याएर तपाईँलाई जेलमा राख्नेछ। यो आन्दोलन त्यसैका लागि हो। आज तपाईँसँग नागरिकता बेच्दाखेरि, राष्ट्र बेच्दाखेरि पनि चित्त नदुख्ने फलामको मुटु लिएर तपाईँ बस्नु भएको छ। यस्तो मुटु नै नभएको, दिल नै नभएको, मानवीय संवेदना नै नभएको यस्ता व्यक्तिलाई हामी अब सरकारमा राख्न चाहन्नौँ। यो मुलुकले चाहेको सरकार भनेको राष्ट्रलाई माया गर्ने सरकार हो, नेपाली नागरिकको सरकार हो। नेपाली नागरिकका विरुद्धमा नागरिकता बेचेर उभिने सरकारलाई हामी आफ्नो सरकार बन्न तयार छैनौँ। त्यसैले तपाईँ सत्तामा बस्न अलिकति पनि हीनता बोध छ भने तपाईँले जति पनि विदेशीलाई नागरिकता दिनुभएको छ, तपाईँले 32 सालदेखि 2063 सालसम्म विभिन्न समिति र आयोग बनाएर 1 करोड 5 लाखलाई नागरिकता बाँड्नु भएको छ। त्यसमध्ये धेरै नेपाली नागरिक पनि छन्, तर धेरै विदेशी पनि छन्। को को विदेशी हुन्, को को नेपाली नागरिक थिए, तपाईँ छुट्याउन सक्नुहुन्न भने अब हामीलाई नागरिक सरकार चाहिन्छ। त्यो नागरिक सरकारले छुट्याउनेछ र नागरिक सरकारले मुलुक बचाउनेछ। त्यसैले म यो आन्दोलनका दुईटा स्पष्ट उद्देश्य छन्। एउटा उद्देश्य राष्ट्रियता बचाउने, दोस्रो उद्देश्य भ्रष्टाचारको अन्त्य गर्ने। यो उद्देश्य प्राप्त गर्नलाई हामी के गर्छौँ त? हामी के गर्छौँ भने पहिलो चरणमा आज हामी जे गरिराखेका छौँ यसरी नै मुलुकभरि हामी जागरण अभियान लिएर जानेछौँ। यसरी नै हामी प्रत्येक नेपालीलाई अब तपाईँ घरमा नसुत्नुहोस्, तपाईँको घरमा सुत्ने दिन गइसक्यो, अब तपाईँ सडकमा आउनुहोस्। आफ्नो मुलुक बेचिँदाखेरि पनि तपाईँ ढुक्कले कानमा तेल हालेर सुत्ने अवस्थामा अब तपाईँ हुनुहुन्न। जुन दिन तपाईँको मुलुक बेचिन्छ र जब हामी अर्काको दास बन्नेछौँ त्यो बेला ढिलो भइसकेको हुनेछ। अब तपाईँ जुरुक्कै उठ्नुहोस् भन्ने सन्देश लिएर हामी मुलुकभरि जाँदैछौँ। तपाईँ प्रत्येक यो अभियानको अभियन्ता हो, प्रत्येक नेपाली नागरिक यो अभियानको अभियन्ता हो। यो अभियानमा कोही नेता छैन, यो अभियानमा कोही कार्यकर्ता छैन। प्रत्येक नेपाली नागरिक यो अभियानको नेता हो, प्रत्येक नेपाली नागरिक यो अभियानको कार्यकर्ता हो। त्यसैले तपाईँ हामी प्रत्येकको काँधमा एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी हो तपाईँ हाम्रा मित्रहरूलाई, परिवारका सदस्यहरूलाई छिमेकहरूलाई उठाउने र यो नागरिक आन्दोलनमा सरिक गराउने। यदि हामीले त्यो गर्न सकेनौँ भने हामीले पनि यो मुलुक बचाउन सक्ने छैनौँ। आरोप लगाएर मात्रै यो मुलुक बस्दैन, आलोचना गरेर मात्रै यो मुलुक बस्दैन, टेलिभिजनमा इन्टरभ्यू दिएर मात्रै यो मुलुक बस्दैन। त्यसैले म यो मुलुकका मूर्धन्य व्यक्तिहरू, सुरेन्द्र केसी लगायतका व्यक्तिलाई म भन्न चाहन्छु, खुट्टा कमाउने बेला अहिले होइन, आउनुहोस् सडकमा, हाम्रो नेतृत्व गर्नुहोस् र सत्तामा बस्नलाई फाल्न तयार हुनुहोस्। त्यसैले यो आन्दोलनको निष्कर्ष कति बेर मात्रै हुन्छ भने म अहिले पनि फेरि दोहोऱ्याउन चाहन्छु, यो आन्दोलन सुरु भइसकेको छैन, सुरु गर्ने तयारी मात्रै हो यो। जुन बेला यो आन्दोलन सुरु हुन्छ नि तब सत्तामा बस्नेहरू तिमीले केही गरेर पनि रोक्न सक्नेवाला छैनौ। त्यसैले यो आन्दोलनले भ्रष्टाचारी, लुटेरा र व्यथितिका नायकहरूको सत्तालाई फालेर नागरिक सरकार बनाउनेछ। तपाईँ त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि आफ्नो छातीमा हात राखेर बोल्नुहोस्। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउनेछ, मुलुकका स्वतन्त्र नागरिकहरूलाई लिएर नागरिक आयोग बनाउनेछ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको, त्यो खड्गप्रसाद ओली हुन् कि त्यो शेरबहादुर देउबा हुन् कि प्रचण्ड हुन् या नामको सरोकार छैन, प्रत्येक भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नेछ। तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भने म तपाईँलाई चुनौती दिन्छु, आजको 7 दिनमा नागरिक आयोग बनाउन सक्नुहुन्छ? तपाईँ भियतनाम कहाँ घुमिरहनु भएको छ आज, जहाँ जानुपर्ने कुनै सरोकार र सार्थकता थिएन, तपाईँ घुम्ने र नचाहिँदा कुराकानी गर्ने। यतिसम्म कि हिजो संसदमा संसदका सभामुखले प्रधानमन्त्रीले संसदको गरिमा विपरीत बोल्नुभयो भनेर निर्णय गरिसक्नु भएको छ। संसदको गरिमा विपरीत बोल्ने प्रधानमन्त्री कति दिनसम्म सत्तामा रहने? तपाईँसँग नैतिक जिम्मेवारी छ कि छैन? त्यसैले त्यो नागरिक आयोगले तपाईँमाथि पनि छानबिन गर्नेछ र नागरिक आयोगले यी व्यक्तिहरूमाथि कारवाही गरिसके पछाडि मात्रै राजनैतिक शुद्धिकरण यो मुलुकमा सुरु हुन्छ। सँगसँगै त्यो नागरिक सरकारले आज विदेशमा 70 लाखभन्दा बेसी नेपाली नागरिकहरू बसेका छन्, जसलाई यो 30 वर्षसम्म लोकतन्त्रका नाममा शासन गर्ने लुटेराहरूले मतदानको अधिकारबाट वञ्चित गरे। तिमीहरू आफ्ना नागरिकलाई मतदानको अधिकारबाट वञ्चित गर्ने राष्ट्रद्रोही नभएर को राष्ट्रद्रोही हुन सक्छ? सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडे भनेर कबुल नगरिकन उनलाई राजनैतिक मूलधारमा ल्याउने तिमी विखण्डनकारी, तिमी राष्ट्रद्रोही नभएर को राष्ट्रद्रोही हुन सक्छ? त्यसैले विदेशमा बस्ने 70 लाख नेपालीहरूको मतदान सुरक्षित गर। तिमीलाई यो गर्नका लागि 1 घन्टामै पुग्छ। एउटा एप्स बनाएर प्रत्येक नेपाली नागरिकलाई तिमी आफ्नो नागरिकताको नम्बरलाई युजर नेम र तिम्रो बुढी औँठाको छापलाई पासवर्ड बनाऊ भने नै यो 1 घन्टाभित्रमा दुनियाँभरि हुन सक्छ। तर तिमी गर्दैनौ। किन गर्दैनौ? विदेशमा बस्ने ती नेपाली सचेत नागरिकले मत दिए भने तिमी भ्रष्टाचारी कुनै पनि हालतमा सत्तामा आउनेवाला छैनौ। ती 70 लाखले मतदाता बनाऊ, तिमीसँग हामी चुनाव लड्नेछौँ अनि थाहा हुनेछ प्रत्येक नेपाली नागरिक तिम्रो विरुद्धमा उभिनेछ, कसले 2/3 ल्याउँछ त्यो बेला थाहा हुनेछ। यसको उद्देश्य यो होइन कि हामी राजनीतिमा छौँ भनेको होइन। तिमीले नै यो काम गर।
तर तिमीले गर्दैनौ र नागरिकलाई बाध्य बनाउँछौ भने नागरिकले विकल्प खोज्छ। त्यो नागरिकको मौलिक र नैसर्गिक अधिकार हो, यो अधिकारबाट तिमी रोक्न पाउँदैनौ। म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलन आज सुरुको अवस्थामा छ। पहिलो चरणमा हामी यसरी नै विभिन्न ठाउँमा सभाहरू गर्नेछौँ। दोस्रो चरणमा हामी एउटा मजबुत रूपमा नागरिक आन्दोलन ऐक्यबद्धता समिति, राष्ट्रिय समितिको घोषणा गर्नेछौँ। त्यो समितिमा बस्न चाहने प्रत्येक नेपाली नागरिकहरूले हाम्रो फेसबुक छ नेपालका लागि नेपाली, हाम्रो वेब पेज छ www नेपालका लागि नेपाली, या हामी प्रत्येकको फेसबुक छ, त्यसमा आफ्नो सम्पर्क नम्बर, आफ्नो इच्छा र चाहना जाहेर गर्नुहोस्। हामी तपाईँहरूसँग सम्पर्क गर्छौँ र एउटा ठुलो नेसनल अलायन्स बनाउँछौँ र त्यो नेसनल अलायन्सले अब यो नागरिक आन्दोलनको नेतृत्व गर्नेछ। र म भन्छु, यहाँ आज टेलिभिजनमा अन्तर्वार्ता दिने प्रत्येक यो समाजका वरिष्ठ व्यक्तिहरू यो आन्दोलनमा आउनुपर्छ। तपाईँ खुट्टा कमाउनु भयो भने तपाईँलाई नागरिकले प्रश्न उठाउनेछ। र अन्त्यमा म के भन्छु भने प्रत्येक नेपाली जबसम्म यो आन्दोलनमा जोडिँदैन तबसम्म यो आन्दोलन सफल हुँदैन। यो आन्दोलनको सफलता भनेको भ्रष्टाचारीको अन्त्य र राष्ट्र बेच्नेहरूको अन्त्य हो। तपाईँ भ्रष्टाचारीहरूको अन्त्य र राष्ट्रद्रोहीहरूको अन्त्य चाहनुहुन्छ भने प्रत्येक नेपालीलाई यो आन्दोलनमा लिएर आउनुहोस्। त्यो प्रत्येक हामी नेपाली नागरिकको कर्तव्य हो। यो कर्तव्य हामीले निष्ठापूर्वक भयरहित रूपमा, तपाईँ आफ्नो मनबाट भय हटाउनुहोस्, तपाईँलाई कसैले केही गर्न सक्नेवाला छैन। तपाईँ हामी एकजुट भयौँ भने नागरिकभन्दा ठुलो शक्ति दुनियाँमा केही पनि छैन। नागरिकको शक्तिलाई कसैले चुनौती दिन सक्दैन। त्यसैले हामी नागरिक भएर बाँचौँ, नागरिकको शक्तिलाई चिनौँ, यो मुलुकलाई माया गरौँ, भ्रष्टाचारलाई पराजित गरौँ। धन्यवाद।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई चर्को घाममा बस्नु भएको छ, तपाईँलाई हार्दिक नमन छ। सबैभन्दा ठुलो कुरा आज हामी किन जम्मा भएका छौँ, हामी यो कमै भयौँ भन्छु म, किनभने देश बेच्नेका विरुद्धमा यति मात्र जनता आउनु भनेको यो दुर्भाग्य हो। किनभने राष्ट्र अब बस्दैन, नागरिकतासम्म बेचिरहेका छन्। जसले बिचरा 2 भोट ल्याएनन् देशको गृहमन्त्री बसेका छन्, जसले तपाईँको 10,000 भोट ल्याएर झापाबाट जिते त्यो आज देशको प्रधानमन्त्री बनेका छन्, जसले कहिल्यै जनताको मुख पनि देखेनन्, कहिल्यै भोट पनि जानेनन्, आज राष्ट्रपति भएर बसेका छन्। के यो स्वीकार्य छ? यदि छैन भने किन यति मात्रै त? अनि यो मुद्दा भनेको के एकजना पार्टीको मुद्दा हो? होइन। किनभने यो मुद्दा 3 करोड नेपालीको, जो राष्ट्रलाई माया गर्छन्, जो देशलाई माया गर्छन्, जो यो राष्ट्र प्रेम छ। हामी बारम्बार भन्ने गर्छौँ, तपाईँले सुन्नुभएको छ, वीर गोर्खाली, वीर गोर्खाली। हामी वीर गोर्खाली हौँ, यसमा दुई मत छैन। तर के गर्नु, अफगानिस्तानको लडाईँमा हाम्रा वीर गोर्खालीले बेलायतको लागि लडिदिन्छन्, अनि इन्डियाका सिमानामा बसेर वीर गोर्खालीले इन्डियाका लागि लडिदिन्छन्, तर आफ्नो देशैभित्र गद्दार जन्मेका छन्। ती गद्दारलाई हामी वीर गोर्खालीले केही पनि गर्दैनौँ। कारण किन थाहा छ? ती त दुश्मन हुन् बिचारा, के गर्नु, आफ्नै दाजुभाइ दुश्मन छन्, यहाँ राष्ट्र बेचिरहेका छन् दिनदिनै। अझ तपाईँको अझै भन्छन् यिनीहरूले, बेला बेला गएर देख्नु भएको छ तपाईँले, वाइट बडी काण्ड गर्छन्, भ्रष्टाचार काण्ड गर्छन्, न्यायाधीश पनि आफै छन् यिनीहरू, पत्रकार आफै छन् यिनीहरू, कर्मचारी युनियनका हाकिम यिनीहरू छन्, ठाउँ ठाउँमा क्याडेट कार्यकर्ता घुसाएका छन्। अनि कि क्याडेट कार्यकर्ताले देश र जनताको बारेमा कहिल्यै सोचेनन् र राष्ट्रको बारेमा कहिल्यै सोच्दैनन्। जबसम्म यो देशमा यो 2 भोट नल्याएका गृहमन्त्री बन्छन् र जसले जनताको प्रतिनिधित्व गर्दैन त्यसले के गर्छ भन्दा दलाली गर्छ अनि नागरिकता बेच्छ। किनभने देश र जनताको प्रतिनिधित्व छैन। रामबहादुर थापा बादलज्यू, तपाईँ जानुहोस्, देशभरि लड्नुहोस्, म गृहमन्त्रीको लागि भोट हाल्नुहोस् कि त भोट नहाल्नुहोस्, त्यो अधिकार त दिनुहोस्। त्यतिखेर तपाईँलाई थाहा हुनेछ देशका जनताले गृहमन्त्री मान्या हुन् कि तपाईँलाई वडा अध्यक्ष बनाएर दिन्छन्। त्यतिखेर थाहा हुन्छ। आफै अरिङ्गाल कानुन बनाउने, अरिङ्गालको कानुन आफै बनाउने, कसैलाई राष्ट्रपति बनाउने, कसैलाई गृहमन्त्री बनाउने, कसैलाई उपराष्ट्रपति बनाउने, कसैलाई प्रधानमन्त्री बनाउने। जबसम्म जनताको प्रतिनिधित्व गरेको सरकार बन्दैन तबसम्म देश विकास हुँदैन, यसमा दुई मत छैन। बिचारा अख्तियार देख्नु भएको छ तपाईँले, अख्तियारका प्रमुख आयुक्त र आयुक्त नै भ्रष्टाचारी काण्डमा आउँदाखेरि प्रधानमन्त्रीको दुलोभित्र मुसालाई चारो हालेर बसेका छन्।
आयुक्त नै भ्रष्टाचारी हुन्छन्। कारण के हुन्छ थाहा छ? संवैधानिक निकायका जति पनि प्रमुख पदहरूमा नियुक्त गर्नलाई पार्टीको कार्यकर्ता बन्नुपर्छ। बिचरा कार्यकर्ता नबनेर पार्टीका नेतालाई नपोस्दासम्म त्यो पदमा त्यो मान्छे जानै पाउँदैन। हो, यो सिस्टमको अन्त्य हुन जरुरी छ यदि देश र जनताको हित गर्ने हो भने। होइन भने हामी चुप्प लाएर बसौँ। आज नागरिकता बेचिरहेछन्, हामी लगनखेलमा जम्मा भएको छौँ, दुई चारजना मान्छेहरू भन्छु म, घर सुतेर बसेका छन्, अझ फिल्म हेर्दैछन्, कोही आज यता सपिङ गर्दैछन्। कहिले उठ्छौ नेपालका नागरिकहरू? जब देश नै रहेन भने भोलि तपाईँका सन्ततिको भविष्य यहाँ कहाँबाट बन्छ, कहाँ गएर खोज्छौ? जसरी नेपालीहरूलाई अहिले तपाईँको दार्जिलिङमा अत्याचार गर्छ नेपाली भाषीहरूलाई, भोलि त्यो दिन यहाँ नआउला भन्न सकिँदैन, किनभने दलालहरूले नागरिकता बेच्न सुरु गरिसके। हो, अब यी दलालका विरुद्धमा एकजुट हुने हो र नागरिकता बचाउने हो भने आफ्नो व्यक्ति, धर्म, संस्कृतिभन्दा माथि उठेर राज्य र देशको लागि सोच्नुहोस्। कृपया म तपाईँलाई आग्रह गर्छु, विनम्र गर्छु, जब यो देश बच्यो भने तपाईँको पार्टी बस्नेछ, यदि यो राष्ट्र बस्यो भने तपाईँको पार्टी बस्नेछ, यो राष्ट्र नै बसेन भने तपाईँको पार्टी बस्नेवाला छैन। त्यही भएर म तपाईँलाई आग्रह गर्छु, भ्रष्टाचारी र यो नागरिकता बेच्नेका विरुद्धमा देशैभरि एकजुट भएर बसौँ, राष्ट्रका प्रत्येक कुना कुनाबाट आवाज उठाउँ। यदि हामी नागरिक हौँ, यदि हामी नेपाली हौँ भने, होइन हामी नेपाली होइनौँ, जे गर गर मलाई मतलब छैन भने घर सुत्नुहोस्, कसैले केही भन्दैन। घरमा गएर घाँस खानुहोस्, घाँस खानेलाई कसैले केही पनि भन्दैन। राष्ट्र र देश चाहिन्छ हामीलाई, किनभने हाम्रा पुर्खाले आर्जेको देश हो। आज दुई चारजनाले बेचेर तिनीहरूले बेच्न सक्दैनन्, किनभने हामी नागरिक एकजुट हुन्छौँ। वीर गोर्खालीका सन्तान हौँ हामी, हामी कायर छैनौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्, किनभने आज चर्को भाषणले मात्र होइन, हामी व्यवहारले पनि देखाउँछौँ। किनभने देश बचाउनु पर्छ। अब देश बचेन भने हाम्रो पार्टी बच्दैन, धर्म बच्दैन, संस्कृति बच्दैन। यसरी विदेशीलाई नागरिकता बाँड्दै जाने हो भने भोलि अब 3 देखि 4 करोड, 3 देखि 4 वर्ष पछाडि 6 देखि 7 करोड तपाईँको छिमेकीले नागरिकता पाउनेछन्। ती छिमेकी नागरिकले बिचरा 2 करोड हामी नेपाली कहाँ 6 करोड विदेशी, अनि हामी थिचिएर बस्नेछौँ, देशका सम्पदा लुटिनेछन्, प्रत्येक दिन नेपाली आमा दिदीबहिनीलाई बलात्कार गर्नेछन्। के सही छ? छैन भने किन उड्नुहुन्न तपाईँहरू? तपाईँहरू एकजुट हुनुहोस्। हामी एकजुट भयौँ भने कसैको केही लाग्दैन। परापूर्वकालदेखि आर्जेको यो नेपाल राज्य हो, यो नेपाल देश हो। आज दुईजना तपाईँको अरिङ्गालले मासेर मासिँदैन। तपाईँ ढुक्क हुनुहोस्। राज्यका प्रत्येक नागरिकहरू अब जागिसकेका छन्। नागरिक अब हामी जाग्यौँ भने यो राष्ट्र हाम्रो, एकजना म ज्ञानेन्द्र शाहीको राष्ट्र होइन, प्रत्येक नेपालीको राष्ट्र हो। एउटा जिम्मेवार नागरिक भएर प्रत्येक नागरिकले सोच्नुपर्छ यो देश बचाउनलाई। होइन राष्ट्र र देश चाहिएको छैन भने हामी तपाईँ पशुहरूसँग कुरै गर्दैनौँ, किनभने हामी मानिससँग कुरा गर्छौँ। यो देशभन्दा बढी युवाहरू विदेशमा तपाईँको अर्काको देशमा काम गरेर बस्छन्। सुन्नु भएको छ, यो माटोको देश हो, बालुवाको देश भइदिए भए हामीलाई टाउको दुखाइ थिएन, किन बालुवाको देशमा त केही पनि उत्पादन हुँदैन भन्छ। हिमाल पहाड तराई छ, 83,000 जलविद्युतको मेगावाटको क्षमता छ, प्रत्येक ठाउँमा कृषि हुन्छ, प्रत्येक ठाउँमा टुरिज्म छ। भारतले बनाएका टुरिज्म सेक्टरभन्दा हाम्रा गल्ली गल्लीमा टुरिज्म छ, तर आज पनि चरम गरिबी छ। 80 लाख युवाहरू विदेशमा छन्। भयभरका युवाहरूलाई विदेश पठाउने रे, अनि देशमा अरिङ्गाल कार्यकर्ता जम्मा गरेर भोट गरेर सांसद मन्त्री बन्ने रे। यो कसरी सम्भव? जबसम्म यी भ्रष्टाचारी र नागरिकता बेच्नेका विरुद्धमा हामी एकजुट हुँदैनौँ तबसम्म देशले काँचुली फेर्दैन। त्यो भएर सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, अब घर सुतेर बस्ने होइन। सुतेर बस्नुभयो भने जति भ्रष्टाचारी र नागरिकता बेच्ने मान्छे दोषी छन् त्यहाँभन्दा बढी दोषी तपाईँहरू हुनुहुन्छ। किनभने यो नागरिकको मुद्दा हो। यो देशलाई हामी बारम्बार भन्छौँ, यो राष्ट्रले मलाई दिएन, मलाई दिएन। एकछिन धैर्य छातीमा हात राखेर सोचौँ न, तपाईँले राष्ट्रका लागि के दिनुभयो? केही दिनुभयो? जब नागरिकतासम्म बेच्दाखेरि घर सुतेर बस्नु भएको छ, अझ तपाईँ भन्नुहुन्छ राष्ट्रले मलाई केही दिएन। त्यही भएर आग्रह गर्छु, प्रत्येक नागरिकले जिम्मेवार नागरिकको भूमिका खेल्ने हो भने यी भ्रष्टहरू टिक्न पाउँदैनन् र हामी एकजुट बनाऔँ र देशैभरि अब यो भ्रष्टाचारी र नागरिकता बेच्नेका विरुद्धमा बुलन्द आवाज उठाउँ। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अनिल सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद तपाईँलाई।
निरन्तर नागरिक आन्दोलनमा हुनुहुन्छ। आज ललितपुरमा पनि एउटा रचनात्मक ढङ्गले नागरिक आन्दोलन चलिरहेको छ। तपाईँ 25+ समूहको संयोजन पनि गरिराख्नु भएको छ।
तपाईँको सक्रिय सहभागितालाई हामी सम्मान पनि गर्छौँ र यसमा ठोस आजको कार्यक्रमबारे, यो आजको सहभागिता, आजको जागरणबारे केही बताइदिनु।
आज चाहिँ यो जुन नेपालका लागि नेपाली भन्ने जुन एउटा अभियान छ जो साथीहरूले अगाडि सार्नु भएको छ, यसमा 25+ समूहको चाहिँ सहभागिता छ र ऐक्यबद्धता पनि छ। हामी चाहिँ यो देशमा विभिन्न प्रकारका जुन यो देश विरोधी र नेपाली जनताको जीवनसँग प्रत्यक्ष रूपमा चाहिँ असर पर्ने जुन खालका गतिविधिहरू शासकहरूले गरे, त्यसका विरुद्ध जुन आम जनताले चाहिँ अहिले एउटा प्रतिरोध गरिरहेको छ, जनताले विरोध गरिरहेको छ, त्यो जनताको भावनालाई प्रतिनिधित्व गर्दै हामी एउटा परिवर्तनका निमित्त, साँच्चीकै परिवर्तनका निमित्त यो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ र आम नेपालीहरूको यसमा राजधानीमा मात्र होइन, आम देशवासीहरूको यसमा सहभागिता होस् भन्ने हाम्रो कामना छ। हामी अपिल पनि गर्न चाहन्छौँ र दिन प्रतिदिन यो आन्दोलनमा, यो अभियानमा चाहिँ नेपालीहरूको सहभागिता बढिरहेको छ, स्वतःस्फूर्त बढिरहेको छ। हामीले कसैलाई पैसा खर्च गरेर, हामीले कसैलाई चाहिँ त्यस्तो कुनै नचाहिँदो ढङ्गले हामीले आह्वान गरेका छैनौँ। देश बचाउने र नेपाल र नेपालीको चाहिँ आफ्नो जीवनको स्वयं रक्षा गर्ने दायित्व सबै नेपालीको हो। तपाईँहरू आउनुहोस्। शासकहरूले देशप्रति गद्दारी गरे, नेपाली जनताको जीवनप्रति गद्दारी गरे, धोकाधडी गरे, विदेशीहरूको थिचोमिचो र हस्तक्षेप चाहिँ पर्याप्त रूपमा बढ्यो। त्यसो भएको हुनाले आम नेपालीहरूलाई हामीले अपिल गरेका छौँ र यो दिन प्रतिदिन यो आन्दोलन चाहिँ बढिरहन्छ र यो हामी बढाउँदै लैजानेछौँ।
अब जस्तो विभिन्न बुद्धिजीवीहरू यसमा ऐक्यबद्धता जनाउँदै आइराख्नु भएको छ, त्यसमा 25+ समूहको नेतृत्व गर्दै तपाईँ पनि सहभागी हुनुहुन्छ। अब यसलाई काठमाडौँदेखि बाहिर नागरिकहरूसँग पुग्ने कुरामा केही धारणा अरू बनिरहेछ कि तपाईँहरूको छलफलमा?
यो विषयमा हामी चाहिँ यो नेपालका लागि नेपाली अभियानका साथीहरू र 25+ समूहका चाहिँ बुद्धिजीवीहरू लगायत अन्य बाहिरका अरू बुद्धिजीवीहरूका बिचमा पनि हामी यो कार्यक्रम, आजको कार्यक्रम समापन भए लगत्तै हामी भोलि या पर्सिभित्रमा एउटा बृहत एउटा चाहिँ छलफल कार्यक्रम राखेर अरू बुद्धिजीवीहरूलाई पनि यसमा सहभागी गराएर एउटा जनआन्दोलन, एउटा समिति नै हामी बनाएर अगाडि जाने एउटा हामी प्रारम्भिक एउटा छलफलको क्रममा छौँ अहिले। र हामी यो अभियानलाई चाहिँ हामी निरन्तरता दिन्छौँ र परिवर्तनका निमित्त शासकहरूलाई हामी बाध्य पार्छौँ। या त उनीहरूले परिवर्तन गर्नका निमित्त आफू तयार हुनुपर्छ, या त यो सत्ता उनीहरूले छोड्नुपर्छ र देशभक्त नेपालीहरूले यो सत्ता चलाउनेछन् भन्ने कुरा हामी विश्वास दिलाउन चाहन्छौँ।
अनिलजी, वास्तवमा बुद्धिजीवीहरू पनि फुट र एकताका घटनाक्रमहरूमा देखिन्छन् कतिपय अवस्थामा, होइन? कहिले मिल्ने, कहिले सामूहिक गर्ने, कहिले फुट्ने, अलग हुने यस्ता समूहहरूमा देखिँदै आएको छ। यसमा बुद्धिजीवीहरू दृढ ढङ्गले एकीकृत छन्, एकता हुन्छन् भन्ने कुरा के छ अलिकति बताइदिनु। शङ्काले हेरेका छन् नि नागरिकहरूले।
त्यो शङ्काको दृष्टिले हेर्ने एउटा परिस्थिति पनि छ। बुद्धिजीवी भन्नेहरू चाहिँ फरक फरक ढङ्गले आफ्ना चाहिँ क्रियाकलापहरू गरिरहेका छन्, तर अब नेपाली जनताले बाध्य पार्नेछन्। यदि यो देशमा साँच्चीकै यो देशको हित चाहने कुनै बुद्धिजीवी छ भने पार्टीमा लागेको बुद्धिजीवीको कुरा गरिराखेका छैनौँ हामी, किनकि बाहिर बसेका पनि बुद्धिजीवीहरू छन्। विदेशीको पैसा खाने बुद्धिजीवीको कुनै अर्थ छैन अब। त्यसो भएको हुनाले नेपाली जनताले खोजिरहेका छन् बुद्धिजीवी। बुद्धिजीवी नेपाली जनता छन्, यहाँ कसैले आफूलाई बुद्धिजीवी भन्न मिल्दैन। जनता भनेको तागत हो, जनताकै चाहिँ जनता विचारको स्रोत भनेको जनता हो। जनताले के चाहन्छन् त्यसका आधारमा कोही बुद्धिजीवी हुन चाहन्छ भने अब सडकमा आएर उसले आफ्नो चाहिँ बुद्धि, आफ्नो विवेकलाई चाहिँ उसले प्रयोग गर्न सक्नुपर्छ। अब कसैले पनि आफूलाई स्वघोषित बुद्धिजीवी कसैले ठानेको छ भने त्यस्ता बुद्धिजीवीको अब यो मुलुकमा आवश्यक छैन। नेपाली जनता नै बुद्धिजीवी हुन् र नेपाली जनताले नै अब के गर्ने भन्ने कुरा, कस्ता मान्छेलाई बुद्धिजीवी बनाउँछन् त्यो नेपाली जनताले तय गर्ने दिन यो नजिकै आउँदैछ।
धन्यवाद अनिलजी, विशेष जानकारी दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।